रामचन्द्र पौडेलको एउटा अहिलेको राष्ट्रपति है, उहाँ त्यहाँ गणेश मान्जीको घरमा आउँदाखेरि उहाँलाई बिचमा राखेर कृष्णजी र गणेश मान्जी बिचमा, उहाँलाई दायाँ कृष्णजी बायाँ बसेर मैले एन्टी लाइटमा फोटो खिचेँ। त्यो फोटो मैले यत्रो बनाएर दिएको थिएँ। हेर्नुहोस्, पैसाको त के दिने, उल्टैबाट मैले पैसा दिनुपर्ने जस्तो कुरा गर्छ।
पैसा फोटो पत्रकारितामा कसरी आकर्षित हुनुभयो त?
37 वर्ष अस्ति मात्रै पुरा भएर अहिले 38औँमा रनिङ छ होइन।
यो 37 वर्षको फोटो पत्रकारिताको अनुभवले कतिको सन्तुष्टि दिएको छ?
क्या सन्तुष्टि त भयङ्कर नि, किनभने यही फोटो पत्रकारिताले म 20औँ 22औँ राष्ट्र घुम्नु मौका पायो।
फोटो पत्रकारिता त पढ्न त पाउनु भएन भनेपछि अहिले जे जति कुरा गरिरहनु भएको छ कामको अनुभवले सिक्नुभयो, जान्नुभयो।
कहाँ पढ्नु, म त स्कुलमा एकाउन्ट एब्सोल्युटली एब्सोल्युटली गएको हो नि त।
गणेशमानजी चाहिँ कस्तो व्यक्ति हुनुहुँदो रहेछ? तपाईँ त धेरै नजिकबाट जान्नुभयो।
उहाँ एकदम मुडी।
तपाईँ गणेशमानजी बाहेक कुन कुन नेताहरूसँग निकट भएर फोटो पत्रकारिता गर्नुभयो?
मैले अहिलेसम्ममा एकजना नेताले ए मिन तिमीले मलाई माया गरेर मेरो एउटा मेमोरी भयङ्कर हिस्टोरिकल मोमेन्ट खिचेको छौ, गजब फोटो छ, फोटो बनाइदिनु भयो धन्यवाद भन्नेसम्म पनि भन्दैन, पैसा दिने त कुरै छोड्नु।
एउटा फोटो अथवा तस्विरको शक्ति चाहिँ कति हुँदो रहेछ? तपाईँले यो 37-38 वर्षसम्म तस्विर खिच्ने काम गरिरहनु भएको छ, तस्विरको शक्ति कतिको महसुस गर्नुभयो?
हजुर हजुर, मैले धेरै महसुस गरेको छु। किन?
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि हामीले एकजना सत्पात्रको खोजी गरेका छौँ। फोटो पत्रकारिताका एकजना मानक व्यक्ति मीनरत्न बज्राचार्य। फोटो पत्रकारितामा मीनरत्न बज्राचार्यले अनेकन ढङ्गका इतिहास बन्न लायक काम गर्नुभएको छ। विशेष गरी नेपालको फोटो पत्रकारिताको अनुभवका बारे हामी मीनरत्न बज्राचार्यसँग कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ नेपाली फोटो पत्रकारिताका एकजना मानक व्यक्तित्व मीनरत्न बज्राचार्य। उहाँलाई स्वागत गरौँ। मिन दाइ, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार ठाकुरजी, सर्वे भवन्तु सुखिनः, यसमा अवसर दिनुभएकोमा म धेरै आभारी छु।
तपाईँसँगको मेरो चिनजान झन्डै 25-30 वर्ष भयो। मैले देखेदेखि जानेदेखि तपाईँको यो पोसाकको शैली उस्तै छ, भनेको कपडाको रङ फरक होला, होइन भने यही ढङ्गको त्यो पोसाकमा हिँड्नुहुन्छ। यो आफ्नो पेसाका कारण यस्तो देखिनु भएको हो कि यसमा अन्तर्क्रिया के छ?
रमाइलो छ, किनभने एक त म फेसन डिजाइन पनि पढेको मान्छे, त्यो पनि जाइकाको एउटा ग्रान्टमा घरेलुबाट तालिम दिएको बेलामा पढेको 1.5 वर्ष होइन। त्यही पढ्दा पढ्दै फेसन पढ्न जान्छु भनेर मौका पाउँछु भनेर जापान जानु पनि प्रयास भएको थियो र त्यो बेला मेरो बेस्ट अफ बेस्ट नम्बर आएर पनि जापान जान नपाउँदाखेरि मेरो एकजना साथी अस्ट्रेलियाको नेभी क्याप्टेन होइन, जलसेनाको प्रमुख, उहाँले चाहिँ नि नेपालमा खुब मन पराउँथ्यो, सांस्कृतिक धार्मिक यो हरेक वर्ष एक दुई पटक आइरहनुहुन्थ्यो उहाँ होइन। पछि उहाँ रिटायर भएपछि मलाई बोलाउनु भयो, Min, if you get a chance to visit Australia would you like to come भनेर। अनि मैले why not, if I get a chance to study also I love to study fashion design भनेर म गएँ होइन। त्यो बेला यहाँ एम्बेसी पनि थिएन, दिल्लीमा गएर 6 महिनाको भिसा पाएँ। अस्ट्रेलिया गएँ 1985 मार्च 7मा। अस्ट्रेलिया 6 महिना बस्दाखेरि टोटल्ली उहाँको घरमा सेवा गरेर, उहाँको बुवालाई सेवा गरेर, उहाँले गर्ने सोसियल वर्कहरूमा सेवा गरेर, उहाँ त रिटायर हुनुभयो, तर रिटायर भए पनि कस्तो हुँदो रहेछ भनेपछि त्यहाँ लेगेसी भन्छ नि, त्यो लेगेसी भनेको दोस्रो विश्वयुद्धमा बितेका जलसेनाहरूको विडोज परिवारहरूलाई पढाउनेदेखि लिएर वेलफेयर अनेक हेर्ने संस्था हो कि लेगेसी, अस्ट्रेलियाको मेलबोर्न लेगेसी भनेको। अनि त्यसको चाहिँ नि फन्ड रेज गर्ने, विभिन्न एक्टिभिटिजमा उ गर्ने होइन। अनि उहाँ नेपाल आउनुको एउटा अर्थ के भनेपछि नेपाल आएर नेपालको जनजीवन ठाउँ ठाउँ घुमेर जाने बित्तिकै लेगिसमा गएर लेक्चर दिँदो रहेछ क्या उहाँले। अनि त्यो लेक्चर भनेको यहाँ सुन्नेहरूले त्यहाँ चाहिँ त्यो लेक्चर सुन्नेहरूले आफ्नो आफ्नो कन्ट्रिब्युसन दिँदो रहेछ क्या। लेक्चर सुन्ने बेलामा खानपान हुन्छ होइन, त्यो खानपानको सर्टेन एमाउन्ट तिर्छ, त्यो इन्सुरेन्समा लेक्चर सुन्नुको लागि पनि तिर्छ। त्यहाँ त क्राउड फन्डिङ जस्तो क्या, त्यस्तो त खुब चलन छ नि पहिला पहिला हाम्रो नेपालको गुठी चलन भने जस्तै क्या। अनि त्यही सिलसिलामा म 6 महिना बसेको क्रममा मैले त्यहाँ पढ्नु पाएन, किनभने म एसएलसीको सेकेन्ड डिभिजनमा पास भएको होइन, एकाडेमिकली हाई ग्रेड छैन, त्यहाँको कलेजहरूमा त धेरै उ छ। तैपनि म फेसन डिजाइनको केही प्राइभेट कलेजमा पढ्न सकिन्छ कि भनेर कोसिस गरेँ, त्यो पनि पाएन। भनेपछि के पाएँ भन्दाखेरि जनजीवन जिउने एउटा शिक्षा पाएँ उहाँबाट मैले होइन। उहाँको बाउल
भनेको यो चाहिँ तपाईँको फेसन हो, यो पोसाकको शैली चाहिँ।
यो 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 पोसाकको शैली चाहिँ फेसन नै हो। प्लस म त्यो बेला काम गर्ने क्रममा पनि म आफैले पनि लुगा सिलाउँथेँ आफ्नो स्टाइलको, फिल्मको शैलीमा। फिल्म हेर्ने खुब इच्छा थियो मेरो होइन। एउटा एउटा फिल्म नै 7 चोटिदेखि लिएर 10-15 चोटिसम्म पनि हेर्थेँ।
फोटो पत्रकारितामा कसरी आकर्षित हुनुभयो त?
पत्रकारितामा आकर्षित भएको त 1987 जुलाई 17मा हो।
भनेको 37-38 वर्ष भएछ।
37 वर्ष अस्ति मात्रै पुरा भएर अहिले 38औँमा रनिङ छ होइन। त्यो जुन पदम ठकुराठीजीको घटनाक्रममा समातिएका अभियुक्तहरूको मैले ह्यान्डकफसहित खिचेको फोटोहरू छापियो क्या द कमनरमा
पहिलो फोटो
87 जुलाई 17मा पहिलोपटक। त्यसपछि त म पनि ओहो फोटो पत्रकार भएछ है भन्ने जस्तो फिल भयो, किनभने त्यसको फोटो पत्रकारिताको महत्त्व हाम्रो गोपाल लाल श्रेष्ठ हुनुहुन्छ नि, द कमनरको प्रकाशक तथा सम्पादक, नेपाल प्रेस इन्स्टिच्युटको पहिलो फाउन्डर प्रेसिडेन्ट अध्यक्ष, उहाँले चाहिँ ए बाबु तिमीले यो फोटो पत्रकारिता कहाँ सिकेर आएको, कसरी जाने भनेर सोध्न थालेपछि होइन मेरो सोख हो फोटोग्राफी, तर एकजना मेरो साथीले मलाई चाहिँ फोटो पत्रकारिताको विषयमा च्यालेन्जको शब्द बोल्नुभयो होइन।
अध्यक्ष।
ए मिन तिमीले यस्तो राम्रो फोटो खिच्छ, यहाँ एउटा यस्तो घटनाको चारखाल अड्डामा अभियुक्तहरू ल्याइरहेछ, तिमीले फोटो खिच्न सक्छौ भन्ने कुरा क्या, मान्छेहरूलाई सक्छौ भन्यो भने किन नसक्ने भन्ने जस्तो आँट आउँछ। तर उसले त्यो बेला मलाई ए मिन एउटा फोटो खिच्देऊ न यार भन्ने किसिमले मलाई अर्डर दिएको भए म उसको अर्डर मान्ने जरुरी थिएन क्या, किनभने अब त्यो मेरो स्कुलको साथी हो होइन, मभन्दा अलि पढाइया होला, तर उसले मलाई कमान्ड गर्ने बित्तिकै म उसको कमान्डमा किन जाने होइन। आफ्नो आफ्नो दिमाग त छ नि, आफ्नो आफ्नो कमान्डिङ त छ, आफ्नो आफ्नो सिपहरू त विशेषज्ञ त छ। ऊ पढाइमा हाई क्लास होला, तर मेरो भिजनमा पनि त म आफ्नै किसिमको हाई क्लास त कोसिस गरिरहेको छु। अनि त्यही भएर त्यो अपर्च्युनिटी मैले ठ्याक्क घटनाक्रम खिचिसकेपछि द कमनरमा छाप्यो। त्यसपछि पत्रकारिताको एउटा बाटोतिर खिच्ने क्रममा पनि खास खिच्ने मलाई सोख चाहिँ नि सिन सिनरी, मठ मन्दिर होइन, सांस्कृतिकहरू, धरोहरहरू अनि जात्रापात्राको फोटो खिच्ने हो क्या।
यो 37 वर्षको फोटो पत्रकारिताको अनुभवले कतिको सन्तुष्टि दिएको छ?
सन्तुष्टि त भयङ्कर नि, किनभने यही फोटो पत्रकारिताले म 20औँ 22औँ राष्ट्र घुम्नु मौका पायो होइन, यही फोटो पत्रकारले दिएको हो नि त। तर मेरो पहिलो भ्रमण त पहिलो एक्सपो चाहिँ नि मेरो यो टेलरले नै दिएको हो क्या, किनभने मेरो त्यो अस्ट्रेलियन साथी चाहिँ मेरो टेलरिङ कामबाट नै, फेसनको कामबाट नै चिन्जान भएको हो होइन। ह्युमन फिट टेलर भनेर नाम अहिले ह्युमन फिट वेयर भनेर एउटा लेदर गार्मेन्ट्सको ब्रान्ड भइसक्यो।
तपाईँ एक समयको दर्जी हो, अर्थात् कपडा सिलाउनुहुन्थ्यो।
एब्सोल्युटली त्यो आफ्नो मर्जीको दर्जी हो कि त्यो, किनभने बच्चादेखि मेरो आमाले एउटा शब्द भनेको थियो क्या मलाई, बाबु टोलको साथीहरूसँग बरालेको भन्दा पनि आफ्नो सिप सिक्न जाऊ, काम सिको, त्यो कामले तिमीलाई कहिले पनि दुई छाक भोकै राख्दैन, पेट खाली कहिले राख्दैन, मुख जहिले पनि तिम्रो भरेको हुन्छ भनेर सुरुमा मलाई प्रेसमा काम गर्न पठायो। प्रेसमा काम गरेँ होइन, त्यो हात खुट्टाले घ्याट्याङ घ्याट्याङ गरेर चलाउने मिसिनहरू हुन्छ नि, त्यसमा आफ्नो इन्ट्रेस्टले चलाउने छाप्नेहरू गर्थेँ। त्यो प्रेस चाहिँ नि मासङ्गलीमै थियो होइन, मेरो घरबाट 4 घर पर मनोकामना प्रेस भनेर। अनि त्यो प्रेसमा काम गर्ने सिलसिलामा मेरो आमालाई छिमेकीहरूले ए भाउजू सानो छ बच्चा छोरा, पढाइमा बढी लगाइदेऊ न, किन त्यो काम गराउने भने। तर त्यो छिमेकीहरूले घरको बाध्यता र घरको आर्थिक स्थितिको थाहा छैन के। बुवा त सानैमा बित्नुभयो नि, परोपकारको हेडमास्टर सिद्धिरत्न बज्राचार्य होइन, परोपकार अनाथालय छ नि हेडमास्टर, उहाँ बित्नु भइसकेपछि म स्कुलमा पढ्न गएँ होइन। आमा बा हेडमास्टर, आमा लेप्चो, केही नेपाली कुरा पनि राम्रोसँग जान्दैन होइन। तर आमाले चाहिँ नि कपडा बुनेर टान छ नि, नेपाली कपडा भन्छ नि पहिला टान बुन्ने हो, त्यसरी हामीलाई हुर्काइदियो र त्यो काम सिक्ने स्केलफुल बनाइदियो क्या। अनि त्यो प्रेसको काम चाहिँ छोड्न लगाएर आमालाई काम त्यो ए बच्चालाई किन काम गराएको भनेर कुरा त्यो बाध्यता नबुझेर त राम्रै उहाँले भन्नुभयो क्या होइन। तर त्यो छिमेकीको कुरालाई लिएर प्रेसबाट काम छुट्याएर मलाई टेलरिङमा लगाइदियो, टेलरिङ सिकेँ। सिक्दा सिक्दै चाहिँ नि म कालीगढै भएर दर्जी काम गरेँ होइन, कालीगढै भएर त्यही कामको सिलसिलामा चाहिँ नि म अस्ट्रेलियन साथी भेटाएर अस्ट्रेलियन साथीले मलाई अस्ट्रेलिया भ्रमण गर्ने मौका दियो। त्यहाँ 6 महिनाले त मलाई मेरो सोख, मेरो इन्ट्रेस्ट ग्ल्यामर दुनियाँ होइन, फिल्म हेर्ने इन्ट्रेस्टले गरेर फिल्ममा मैले खालि हिरो हिरोइनहरू रोमान्स गरेको लभिङ सिन मात्र होइन क्या, क्यामेरा कसरी चलाइरहेछ होइन, हिरोइनलाई कसरी पोर्ट्रेट गरेछ, भिलेनलाई कसरी पोर्ट्रेट गरेछ, हिरोहरूको एक्सन कस्तो हुन्छ भन्ने कुरा लो एङ्गलदेखि लिएर होइन, लो एङ्गलमा डाइनामिक भिजन कस्तो किसिमको आउँछ होइन। त्यो गब्बर सिंहलाई सोलेमा हाई एङ्गलमा बढी खिचेको भए कस्तो पुड्के देखेर डोमिनेट एङ्गल हुन्छ नि होइन। तर अरे हो साबा भन्दाखेरि कस्तो लो एङ्गलबाट टाक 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 हिँडिरहेको।
तपाईँ फोटो पत्रकारिता त पढ्न त पाउनु भएन भनेपछि अहिले जे जति कुरा गरिरहनु भएको छ कामको अनुभवले सिक्नुभयो, जान्नुभयो।
कहाँ पढ्नु, म त स्कुलमा account. Absolutely absolutely, practice makes you perfect होइन, interest and dedication makes you long horse ride भने जस्तै के, कालो घोडा दौडाए जस्तै दौडेको हुन्छ क्या। म अहिले पनि त्यत्तिकै दौडिरहेको छु, कुदिरहेको छु। यो फोटो
उमेर सोध्न मिल्छ कति वर्षको हुनुभयो?
एकदम
65 हो क्यारे होइन कि 70 हुनुभयो?
पुगेको छैन, पुगेको छैन।
ए पुग्नु आएन
म 1960 ठ्याक्कै, ल 60, त्यही भएर अहिले त्यही भएर अहिले मेरो धेरै जसो सानो बच्चादेखि वृद्धसम्म साथी नै साथी छ क्या होइन।
भनेको 60 वर्ष पुग्नुभयो। 60 पुग्नुभयो अनुमान गरेको नि।
र मैले फेरि 62 र 63को आन्दोलनमा पनि त्यत्रो चर्चित फोटो खिच्न पाएँ, त्यसको फलोअप स्टोरी होइन, त्यो के दुर्गा के भन्ने एकजना 46 सालको
त्यो 46 सालमा जुन फोटो खिच्नु हो र त्यो विशेष गरी परिवर्तनको प्रतीकका रूपमा केही समय दलहरूले प्रयोग गरे, अब अहिले त त्यो लगभग हराएको जस्तै छ होइन?
सिम्बोलिक छैन। अहिले पनि कतिपय किताबहरू छाप्यो नि, जस्तो हालसालै
छ। त्यो फोटो खिच्दाको कथा भन्नुहोस् त।
त्यो फोटो मैले वास्तवमा टुँडिखेलमा चैत्र 27 गतेको विशाल जुलुसपछि, खुसियालीको जुलुसपछि, विजय जुलुसपछि खुला मञ्चमा आएर भेला भयो होइन।
विजय जुलुस।
खुला मञ्चमा आफ्टरनुनतिर हाम्रो मनमोहन अधिकारीदेखि लिएर गणेश माझी, मङ्गलादेवी, साना प्रधान होइन, सबै नेता, शीर्षस्थ नेताहरूलाई वीरस्थलबाट ल्याएर, किनभने उहाँहरू त त्यो बेला प्रतिबन्धित भनेर त्यो वीरस्थलमै राखेको थियो स्वास्थ्यको कारणले। अनि खुला मञ्चमा ल्याएर चाहिँ नि उहाँको जनताहरू समक्षको एउटा त्यो बेलाको स्पिच सुन्ने। अब प्रजातन्त्र त दियो वीरेन्द्र सरकारले चैत्र 26 गते राति आरके मैनाली होइन, सानो प्रधान कृष्णजी र गिरिजाबाबु, वीरेन्द्र सरकार ल अब जनताको चाहना अनुसारले म संवैधानिक राजतन्त्र बनिदिन्छु, तपाईँले नयाँ संविधान बनाएर नयाँ इलेक्सन गरेर जनताको लागि जनताले शासन चलाउने उ गर्नु भनेर चाहिँ नि उहाँले छोडिदिनु भएपछि त्यहाँबाट विशाल खुसियाली जुलुस बिहानैदेखि होइन, प्रथम पहरदेखि नै मान्छेहरू जुलुसमा आयो। त्यो जुलुसको भेला चाहिँ नि टुँडिखेलमा आएर सम्पन्न भयो। त्यहाँ मैले ओहो यत्रो विशाल जनसमूह कसरी खिच्ने भनेर मसँग त सानो एउटा वाइड लेन्स र वाइड लेन्स पनि त 35 को, अनि एउटा पर्फेक्ट पोर्ट्रेट लेन्स 105 को 2.5 को होइन, त्यसले चाहिँ नि मैले मसँग पिस पिस जोइन गर्ने आइडिया थियो क्या, किनभने टोनी ह्यागनको फोटोहरू किताबहरू हेरेर आएको नेपाल भन्ने किताब। अनि त्यही भएर मैले वीरस्थलदेखि पश्चिमबाट टाक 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 गरेर पश्चिम उत्तर हुँदै पूर्व बिजुली अड्डाको बिल्डिङसम्म खुल्ला मञ्चमा फोटो खिच्दाखेरि 3-4 स्न्यापको दौरानमा एकाएक चाहिँ नि प्रस्फुटन भयो कि एकजना भर्खरकी महिला होइन, प्रजातन्त्रको जिन्दाबाद उदय के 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 जे होस् dawn of democracy what ever होइन। अनि त्यो भन्दाखेरि मैले डाडा डाडा खिचिहालेँ होइन।
कहाँबाट खिच्नु भएको थियो त्यसको तपाईँ जस्तै
त्यो प्याराफिट छ नि हाम्रो खुल्ला मञ्चको त्यो हुड छ नि, नेताहरू जहाँ बसेर भाषण गर्छ नि, हो नेताहरू म सँगसँगै थिएँ होइन, किनभने ठ्याक्क नेताहरूको पोर्ट्रेट पनि खिच्नु पाइन्छ, मास पनि खिच्नु पाइन्छ भनेर। तर त्यहाँ उपस्थित हुने विदेशी फोटो पत्रकार र पत्रकारहरूदेखि लिएर सबै नेताहरूप्रति मात्रै ध्यान क्या केन्द्रित। ए नेताहरूको विभिन्न पोर्टमा खिच्दा थियो, म नेताहरू मात्र होइन, नेताहरूलाई नेता बनाउने जनताहरूको पनि खिच्नुपर्छ भनेर मैले जनताको मास खिचेको हो होइन। अनि त्यो खिच्ने बेलामा मेरो ठ्याक्क स्पोन्टेनियसली मलाई चाहिँ नि लकिली त्यो महिलाको त्यो प्रस्फुटन भेटाएँ।
महिला
तर मलाई जहाँसम्म लाग्छ त्यो बेला नेपाल टेलिभिजनको विजय उदय पाल्पाले पनि हल्का खिच्न भ्यायो क्या बस्न लागेको बेलामा, प्लस अनि गोर्खापत्रको एकजना फोटोग्राफरले पनि हल्का खिच्न पाएको रहेछ बस्न लागेको बेलामा। तर जुन प्रस्फुटन मेरो एक्सन छ होइन, त्यो भिक्ट्री साइनको विजयको, त्यो उहाँहरूले खिच्न नपाउँदाखेरि उहाँहरूले कहिले पनि छाप्नु पाएन कि
त्यो फोटोलाई विजय उत्सवको प्रतीक
प्रतीक मानियो र संसारमा त्यो फोटो चाहिँ नि धेरै प्रकाशित भयो,
त्यो फोटो सार्वजनिक भइसकेपछि तपाईँको फोटो पत्रकारिताको व्यक्तित्वमा केही फेरबदल आयो?
धेरै आयो नि। किनभने त्यो फोटो त्यो बेलाका वरिष्ठ पत्रकार भनाउँदाहरूले चिन्न सकेका थिएन क्या, किनभने त्यो बेलाका अब अलिकति पत्रकारिता पनि एउटा मिसन पत्रकारिता थियो नि त होइन, दलीय पत्रकारिता थियो।
दलीय पत्रकारिता थियो।
अनि त्यो हुँदाखेरि त्यो बेला मानव अधिकार फोरम छ नि, human rights for forum, four भन्छ नि, फोरम्स फर ह्युमन राइट्स होइन। त्यो बेला गौरी प्रधान अनि उहाँसँग आउनुहुने यो जर्मनको एउटा कन्सल्ट्यान्सी एडिटर थमस बङ भन्ने मेरो घरमा आइपुगेको थियो र मेरो घरमा कोठामा यत्तिकै के जम्मै छरपस्त अब बनिया पसल जस्तै के, कुन पाचक कहाँ छ भनेर थाहा छ नि त बनिया पसलमा होइन। त्यस्तै मलाई पनि थाहा छ कहाँ कहाँ के फोटो छ भनेर। अनि एउटा टेबलमा त्यो फोटो देखेँ क्या म, फेरि फोटोग्राफी म 10 रोल खिचे पनि 10 रोलको प्रिन्ट गरेर राम्रो राम्रो आँखाले छानेर मैले 20-30 वटा फोटो चाहिँ प्रिन्ट गर्थेँ होइन। अब अहिले पनि डिजिटलमा पनि म यस्तै गर्छु, अहिले पनि त्यो डिजिटलको एडभान्टेज लिएर खिचेर ल्यापटपमा राखेर मोबाइलमा राखेर म हेर्दैन। म त्यो 1000वटा खिचेछ भने 1000मा म 50वटा छान्छु क्या, प्रिन्ट गर्छु अहिले पनि।
अहिले पनि प्रिन्ट गर्नुहुन्छ फोटो? ए
र केही केही फोटो यसो साथीभाइहरूलाई this is your memory gift भनेर म दिन्छु।
त्यो महिलाको फोटो
त्यही जर्मन जर्नलिस्टले पिकअप गर्यो क्या, पिकअप गरेर के भने थाहा छ Thakur sir, wow mean this is exactly the image I am looking for the cover photo भनेर त्यो डन अफ डेमोक्रेसी प्रजातन्त्रको उदय भन्ने किताबमा। अनि वाइ भनेर मैले सोद्धाखेरि this has got a perfect people's power emotion and of course it's a female who has got a victory sign भनेर होइन। अनि त्यसमा चार तारा झन्डा पनि छ, हँसिया हथौडा पनि छ, तर सार्प पोजिसन र फोकसिङ चाहिँ त्यो महिलामाथि छ, त्यो झन्डा भनेको लेफ्टमा छ क्या होइन। त्यो धमिलो धमिलो किसिमले यदि चार तालाले त्यो त्यहाँ डोमिनेट गरेको भए काङ्ग्रेसहरूले मात्रै युज गर्थे त्यो फोटो।
हो।
हँसिया हथौडाले त्यो फोटोलाई डोमिनेट गरेको भए हँसिया हथौडाको त्यो कम्युनिस्टहरूको त्यो विभिन्न फङ्सनहरूमा गर्थ्यो या पोस्टर छाप्थ्यो। तर ज्ञानेन्द्रले कु गरिसकेपछि 5 दलको त्यो प्रतिगमनको उ चल्यो नि, त्यो बेला टुँडिखेलमा विशाल आमसभा भयो नि पार्टीहरू मिलेर, त्यो बेला यत्रो फोटो मसँग मागेर बनाइदेऊ भनेर त्यहाँ चाहिँ नि भाषण गर्ने ड्यासबोर्डको अगाडि त्यो फोटो राखेको थियो, 25,000मा किन्छु भनेर है। मेरो त्यो बेला फोटो कन्सर्नमा छाप्दाखेरि र फ्रेमिङ गर्दाखेरि मेरै 17,000 जति खर्च भएको थियो क्या। तर न पैसा दिन्छ न फोटो फिर्ता दिन्छ। मैले गरेर कि फोटो फिर्ता ल्याऊ कि होइन भने मेरो पैसा देऊ भनेर मैले घाँटी समातेर आखिरमा मैले फोटो फर्काएर ल्याएँ।
कसको घाँटी समाउनु भयो? कसको घाँटी समाउनु भयो? काङ्ग्रेस एमाले?
यही गठबन्धन काङ्ग्रेस र एमालेहरूको त्यो, किनभने त्यो ज्ञानेन्द्रको त्यो बेला प्रतिक्रमणको 5 दलको आन्दोलन गराएको थियो नि त, फोटो फिर्ता ल्याएँ मैले होइन।
अनि फोटो फिर्ता ल्याउनु भयो। पैसा 25,000 पैसा पनि दिएनन्।
जसले म कहाँबाट ल्याएको थियो दिएन, त्यहाँ काम चलायो। यही त हो नि पार्टीमा होइन, खोलो तर्यो लौरो बिर्स्यो क्या।
त्यो फोटो खिचिसकेपछि तपाईँको आर्थिक जीवनमा पनि परिवर्तन आयो? त्यो फोटोले केही कमाइ पनि गराइदियो?
त्यो फोटोले खासै गरेन, किनभने एकपटक म बङ्गलादेशमा एउटा कन्फरेन्समा जाँदाखेरि, साउथ एसियन कन्फरेन्स जाँदाखेरि बङ्गलादेशमा पाठशाला भन्ने छ, जहाँ चाहिँ नि साउथ एसियन फोटो जर्नलिस्टहरूको एउटा ट्रेनिङ सेन्टर हो त्यो।
गरेन।
त्यहाँ धेरै जसो चाहिँ नि उनीहरूले कन्फरेन्सहरू गराएको हुन्छ होइन, इन्टरनेसनल जर्नलिस्टहरू ल्याएर। अनि यहाँका धेरै विद्यार्थीहरू पनि पढ्न गएको थियो होइन। अब अहिले यस्तो कहाँ प्राइभेट कलेजहरू यहाँ त्यस्तो जर्नलिजम पढ्ने छ र छैन नि, सिवाय आरआर कलेज बाहेक। अनि त्यहाँ ड्रिक लाइब्रेरी भन्ने छ क्या, सैदुल आलम भन्नेको होइन। त्यो सैदुल आलम भन्ने फोटोग्राफर त ब्रह्मपुत्रको उसले गजबकै स्टोरी गराएछ, त्यो फाउन्डर नै ऊ हो क्या त्यो लाइब्रेरीको। अनि उसले चाहिँ oh mean you have a great collection of Mustang and revolution of 1990s, so we could you leave some images भनेर केही तस्बिर हामीलाई छोडिदेऊ न, हामीले यहाँबाट हाम्रो एजेन्सीबाट बेच्यो भने तिमीलाई पैसा पठाउनु दिन्छु भनेर भनेपछि हुन्छ भनेर मैले छोडाएँ। तर एकपटक चाहिँ नि सुरज साक्य भन्ने भाइ त्यहाँ पढेर आएको रहेछ, मिन दाइ तपाईँलाई चाहिँ हाम्रो सैदुलले $200 पठाएछ भनेर पैसा ल्याइदियो। That's one international मैले पाएको
त्यो तस्बिरले ती महिलाको जीवनमा केही फेरबदल आयो होला कि आएन होला?
आयो होला।
आयो होला है।
किनभने
तपाईँले भेट्नु भएको छैन पछि?
मैले आन्दोलन ताका बराबर चाहिँ नि कोइन्सिडेन्टली जहिले पनि जुलुसमा के जुलुसको लय लयमै भेट्छु कि होइन भने ऊ पासिङ बाई भए हुन्छ। एकपल्ट न्यु
तपाईँसँग भेटेर बोल्ने त्यस्तो गर्नुभएको छैन उहाँ?
कहाँ म छोड्छु र, मैले देखेँ कि त जहाँ देखेँ त्यहीँ फोटो खिच्दैन नि उसको,
उहाँ चाहिँ बोल्ने कि नबोल्ने?
बोल्छ मजाले।
ए।
किनभने उहाँ त मैले 93मा चिनेको के, उहाँको फोटो कान्तिपुरमा छाप्यो, अनि छापेको दिनमै मैले मच्छिन्द्रबालमै भेटेको। हेर्नुहोस् फेरि मच्छिन्द्रबालमा ब्लड डोनेसन प्रोग्राम थियो, हाम्रो चिफ गेस्ट त्यो बेला हाम्रो प्रकाशमान दाई हुनुहुन्थ्यो होइन चिफ गेस्ट। अनि हामी गफ गर्दै ठ्याक्क निस्केको त उता लुक्रो लुक्रो हिँडेर आइरहेको नि।
तपाईँ त धेरै नेताहरूको तस्बिर खिच्नुमा पनि निकै अगाडि देखिनु भयो होइन? गणेशमानजीको त तपाईँ निजी फोटो पत्रकारकै रूपमा
अन्त गणेशमानजीसँग 6-7 वर्ष त मजाले उहाँको डेली लाइफलाई क्याप्चर गर्न म हिँडेको हो होइन। किनभने उहाँबाट मैले विश्वास दिलाउन मतलब पाएँ, मैले दिलाउन सकेँ भनौँ न। किनभने तपाईँले मलाई विश्वास गर्न सक्नु भएन भने त तपाईँले मलाई कहिले पनि
गणेशमानजीका दैनिकी
दैनिक जीवन क्याप्चर गर्न म उहाँसँग बिहान सँगै खाना खाएर निस्किन्थेँ, अनि बेलुका आएर सँगै खाना खाएर म घर फर्किन्थेँ कि। मेरो दैनिक
7-8 वर्ष त्यसरी बित्यो।
करिब करिब 5 वर्ष बित्यो। सुरुको 2 वर्ष त त्यहाँ म भर्खर भर्खर छिर्न थालेको हो नि त, पिएल सिंहले गरेर 45 सालको माघ 5, 6, 7 थियो नि गणेश मानजीको चाक्सीबारीको मिटिङ, जहाँ चाहिँ नि विभिन्न देशका राष्ट्र प्रमुख भन्दा पनि प्रमुख नेताहरू सहभागी भएको होइन। हो त्यो घटनादेखि त म त्यहाँ घरमा एट्याचमेन्ट हुन गएको हो नि त।
गणेशमानजी चाहिँ कस्तो व्यक्ति हुनुहुँदो रहेछ? तपाईँ त धेरै नजिकबाट जान्नुभयो।
उहाँ एकदम मुडी होइन, त्यही भएर उहाँलाई लौह पुरुष भन्थ्यो नि होइन। एकदम कुरा चाहिँ नि उहाँले गरेको वचन बोलीहरू एकदम पक्का, डाइनामिजम।
तस्बिरको आकर्षण कतिको रहेछ उहाँमा?
तर
तस्बिरको शौखिन क्या, तस्बिर खिच्न पोज दिने, खिच्न रुचाउने।
होइन आफ्नो उहाँले आफ्नो परिस्थिति अनुसारले उहाँले ऐतिहासिक बोल्नुहुन्छ होइन। 97 सालदेखि 60 सालदेखि 17 सालदेखि 27 28 सालदेखि 36 37 सालदेखि ल्याएर 47 सालमा टुङ्ग्याउँछ क्या। 47 सालको आन्दोलन टुङ्ग्याएपछि अब आर्थिक क्रान्ति गर्नुपर्छ जनताले। हामीले जनताको लागि रैतीबाट नागरिक बनाउने कोसिस गरे। राजाले संवैधानिक राजतन्त्र भएर बसिदिएपछि हामीहरूले जनताले जनताको लागि शासन गर्ने भनेर भएपछि उहाँले राजाले दिएको होइन प्राइम मिनिस्टरसिप त्यागेर कृष्णजीलाई दिएर होइन उहाँ चाहिँ अलि सर्वोच्च कमान्डर जनताले दियो नि त।
कुनै त्यस्तो विशेष संस्मरण छ कि गणेशमानजीसँगको?
उहाँसँग संस्मरण भन्नाले अब मायाको दृष्टिले हामी एकपटक इलामतिर जाँदाखेरि, अब इलाम त एकदम जाडो होइन मौसम अनुसारले, किनभने अब दार्जिलिङ सिक्किम नजिक नजिक भएको हुनाले हाम्रा जिल्लाका नेताहरूले उहाँलाई तजबिज खानपिन एकदम बेलुका आएपछि हाम्रो आमसभा पुरा थाक्या हुन्छ होइन, उहाँलाई चाहिँ नि रेड लेभलदेखि फायर बर्डदेखि त्यो सिक्किमको के ब्रान्डी, उहाँ ब्रान्डी पिउनुमा सोखिन के तातो पानीमा, अनि उहाँले ब्रान्डी स्यान्डी अहिले पिउनुहुन्छ। हामीलाई मात्रै यसरी खुवाउने होइन, ऊ भाइहरू पनि हेर्नु त क्यामेरा दिन दिनभरि लिएर कस्तो रिस्क लिएर हिँड्नुहुन्छ, उहाँलाई पनि राम्रोसँग खुवाउनु है, ल यो अलिअलि उहाँहरूलाई पनि न्यानो पारिदिनु भनेर ब्रान्डी पिलाउँछ क्या तातो पानीमा मजाले। मैले जिन्दगीमा फर्स्ट टाइम त्यो फायर बल भन्ने टेस्ट गरेको क्या त्यो। अब विस्की सिस्की भनेको त मैले अस्ट्रेलियामा बस्दाखेरि नै जिन्दगी मजाको, किनभने नेभी क्याप्टेन हो नि त, आर्मी र नेभी भनेपछि त रमझम त।
तपाईँ गणेशमानजी बाहेक कुन कुन नेताहरूसँग निकट भएर फोटो पत्रकारिता गर्नुभयो?
मैले अब अफकोर्स विमर्शको कामको सिलसिलाबाट म गणेश मानजीको घरमा छिर्न पाएपछि त्यो माघ 5, 6, 7 को त्यो फोटो खिचेर हाम्रो पिएल दाईले, पिएल सिंहज्यूले मलाई त्यो नजिक समयमा ल्याइदिनु भयो होइन गणेश मानजीसँगको एक्टिभिटिजमा। त्यसपछि अब गणेश मानजीले विश्वास गरेको भनेपछि त कृष्णजीहरूले पनि त ढुक्कैसँग माया गर्ने भइहाल्यो। फेरि कृष्णजी यति चलाकी यति चलाकी, म त ध्रुत्त प्राइम मिनिस्टर भन्छु के, उहाँ अन्तरिम प्राइम मिनिस्टर हुँदाखेरि कहिले पनि बारम्बार विदेश गएन कि, एकचोटि मात्रै मलाई थाहा छ इन्डिया गएको, त्यो पनि अन्ततिर इलेक्सन हुनु, हाम्रो 47 सालको पहिलो इलेक्सन हुनु अगाडि होइन, अनि दुईवटा चेटक दिएर पठाएको थियो क्या, अनि 48को दिनमा त्यो बेला इन्डियाले एउटा त्यो दुईवटा चेटक हेलिकप्टर दिएर पठाएको थियो क्या नेपाल आर्मीलाई।
48को निर्वाचन अगाडि।
हो, उहाँले के गर्नुहुन्छ थाहा छ, ए मिनबा औ औ भनेर बोलाउँछ क्या मलाई, अनि कानमा खुसखुस कुरा गर्थ्यो क्या। अनि त्यो बेला कस्तो हुन्छ भने अरूहरूले, अरू साथीहरूले, ओ मिन तिमीलाई त क्या माया गर्छ के भन्यो भनेर, त्यो के बिरबल र अकबर बादशाह जस्तो है।
भन्न चाहिँ के भन्ने किसिमजीले
अब भन्न त अब के, तिमी त गजबको मिहिनेत गरेर फोटो खिचिरहेछौ होइन, ओहो कस्तो रमाइलो लुगा लगाइरहेछौ, यस्तै फ्यान्टासी मात्रै होइन, मान्छेलाई चाहिँ नि विशेष कुरा गरेर जस्तो लाग्ने, अनि मान्छेहरूले मलाई रेस्पेक्ट गर्ने कि ओ यो त कृष्णजीको खास मान्छे हो कि भनेर होइन।
फ्यान्टासी, तर मान्छेलाई चाहिँ विशेष केही कुरा गर्यो कि भने जस्तो लाग्ने।
त्यही आधारमा एकपटक मलाई शेरबहादुरले त्यसरी काने खुसी गरेर मलाई एक्सप्लोइट गर्न खोजेको थियो झन्डै। त्यो नेभी सङ्घले एउटा एकाडेमीमा प्रोग्राम गराएको थियो। त्यो प्रोग्राम चाहिँ के हो भने हाम्रो मनमोहनजीको घटनाक्रम थियो नि, त्यहाँ हेलिकप्टर खसेर उ भइरहेको थियो नि त, अनि मनमोहनजी हस्पिटलबाटै बोलेर राजीनामा दिएको थियो नि त्यो बेला।
हो
त्यो बेला के के हाम्रो के सर्वोच्च अदालतमा मुद्दाहरू पनि चलिरहेको थियो नि। अनि मलाई त एकाडेमीको एउटा कोठामा म गणेश मानजीसँगै उभिरहेको थियो, मिन भाइ आऊ भनेर मलाई बोलायो। अब भनेपछि म बोलायो, म गएँ, ठ्याक्क मलाई घुँडा देखाएर बसेर यस्तो यस्तो एउटा चिज चाहिँ नि मलाई त्यो उपलब्ध गराइदियो भने चाहिँ म जुर्को उठेर कहाँ शेरबहादुर दाई, मसँग त कहाँ हुनु नि, यो त नेपाली टेलिभिजनको मान्छेहरूसँग पो हुन्छ भनेर त्यो मनमोहनजीको त्यो एउटा कुन चाहिँ जो स्पिच घटनाको त्यो माया थियो क्या, मसँग छैन भनेर मैले एकजना नेपाली टेलिभिजनको वरिष्ठ क्यामराम्यानको नाम लिइदिएँ।
शेरबहादुर देउवाले।
त्यो मान्छेले के के गर्यो त्यो उहाँको कुरा हो है। उहाँ चाहिँ त्यो बेला यो भरत गुरुङको घरमा बस्नुहुन्थ्यो, अपोजिसन लिडर भनेर के, त्यो नारायण गोपाल चोकको अलि यतापट्टि के नि, सरकारले त्यो बेला जफत गराएको थियो नि त होइन, भरत गुरुङहरूलाई त्यो पञ्चायतकालमै जेलमा राखेर अनि ठ्याक्क त्यसमा बसेको थियो क्या हो। अनि त्यो बेला मैले सिधै भने क्या, मसँग कहाँ हुन्छ, म त फोटोग्राफर हो, मसँग यो भिडियो न्युजहरूको त्यस्तो कहाँ हुन्छ भने आखिरमा त्यो नेपाली टेलिभिजनको क्यामराम्यानले उपलब्ध गराइदिएर त्यही एउटा उसबाट त्यो मुद्दाको
अहिले चाहिँ नेताहरू फोटो पत्रकारसँग अथवा तपाईँसँग त्यसरी नजिक हुन चाहन्छन् कि चाहँदैनन्?
खै मलाई अहिलेसम्म म त्यत्रो दुई दुई वर्ष घरमा सुते तापनि कसैले पनि ए मिन बज्राचार्य आजकल कतै देख्दैन, के भएछ है, मऱ्यो कि बिरामी भयो कि, कसैले चासो लिएन। तर मलाई के गर्ने, जनताहरूले चासो लिइरहेछ, खोजिरहेछ।
जति बेला तपाईँ फोटो पत्रकारितामा सक्रिय हुनुहुन्थ्यो त्यो बेला चाहिँ फेरि नेताहरू पछि लाग्थे तपाईँको।
पछि लाग्ने त यस्तै कुरा हो, तर उहाँहरूले भेट्यो कि त एमिनजी त्यो फलाना आमसभाको फलाना कार्यक्रमको होइन त्यो फोटो यत्रो बनाइदेऊ न यार, म गिरिजाबाबुसँग यसरी बसेको छु, म किसनजीसँग यसरी बसेको छु। रामचन्द्र पौडेलको एउटा अहिलेको राष्ट्रपति है, उहाँ त्यहाँ गणेश मान्जीको घरमा आउँदाखेरि उहाँलाई बिचमा राखेर किसनजी र गणेश मान्जी बिचमा, उहाँलाई दायाँ किसनजी बायाँ बसेर मैले एन्टी लाइटमा फोटो खिच्थेँ। त्यो फोटो मैले यत्रो बनाएर दिएको थिएँ। हेर्नुहोस्, पैसाको त के दिने, उल्टैबाट मैले पैसा दिनुपर्ने जस्तो कुरा गर्छ होइन।
पैसा,
त्यो पैसा उहाँहरूले दिने त कुरै छोड्नुहोस्। मैले अहिलेसम्ममा एकजना नेताले ए मिन तिमीले मलाई माया गरेर मेरो एउटा मेमोरी भयङ्कर हिस्टोरिकल मोमेन्ट खिचेको छौ, गजब फोटो छ, फोटो बनाइदिनु भयो धन्यवाद भन्नेसम्म पनि भन्दैन, पैसा दिने त कुरै छोड्नुहोस्।
तर फोटो माग्न चाहिँ माग्छन् फेरि राष्ट्रपति
माग्छन्। अब त्यो त नेताहरूको त मतलब उहाँहरू कार्यकर्ता, उहाँहरू जनताको लागि लडिराख्दाखेरि त उहाँहरूको त माग्नै चलन हो नि, दिने त चलन छैन त छैन नि।
भनेको हाम्रा राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई पनि तपाईँले तस्बिर उपहार गर्नुभयो।
दिएँ गरेँ।
अब उपहारको पैसा माग्नु,
उपहार भन्नाले अब गणेश मन्जीको घरमा आउनुहुन्थ्यो होइन, बनाइदिएँ, मतलब फोटो खिच्दाखेरि होइन उहाँहरूलाई एउटा मेमोरी नै हो। फेरि त्यसमाथि पनि मिन भाइ
अब पैसा नलिएपछि तपाईँले उपहारै दिएँ भन्नुहोस् न, तर तपाईँ पैसा चाहनुहुन्थ्यो किनभने तपाईँको लगानी परेको
उपहारै भन्नु पऱ्यो होइन। होइन चाहनु भन्नाले पनि मलाई चाहिँ दिएको भए मलाई यसो अलिकति सहज हुन्थ्यो, तर म त रैथाने काठमाडौँको मासङ्गली जस्तो मुटुमा मेरो घर छ, बाबुबाजेले छोडेको सम्पत्ति त छ नि त त्यहाँ, तर जिन्दगीभर म त्यसरी नै लुटाउँदै जाने हो भने त मेरो त सम्पत्ति त खत्तम हुने बाहेक त केही पनि छैन नि।
त्यो बेला फेरि रिलको समय थियो।
रिलको समय थियो, हरेक फ्रेमको एउटा एउटामा भ्यालु थियो होइन, रिल किन्दा त्यति। तर टाइम टाइममा चाहिँ नि हामी भ्रमणतिर जाने बेलामा गणेश मान्जीले एकदम इमान्दारीका साथ, बाबु तिमीहरू गाडी लिएर आऊ, म त फ्लाइटमा जानुपर्छ, त्यस कारणले तिमीहरूलाई खर्च चाहिन्छ होला भनेर कहिलेकाहीँ 10,000 5,000 त्यसरी दिनुहुन्छ होइन, ड्राइभरलाई पनि खुवाउ भरेर। अनि कहिले के भन्नुहुन्छ भने तिमीहरूलाई केही आपत पऱ्यो भने चितवनमा नानघाटमा गएपछि त्यो के चुकेलाई भेट्नु, राजविराजमा गएपछि कुबेर शर्मालाई भेट्नु, धरानमा गएपछि फलानालाई भेट्नु, विराटनगरमा गएपछि फलानालाई भेट्नु भन्छ होइन। हामी भेट्नै पर्दैन के, हामी गएको थाहा पायो भने जिल्लाका शीर्षस्थ नेताहरू हुन्छन्, ए गणेश मान्जीसँग आउनेहरू भनेर खानादेखि लिएर गाडीमा पेट्रोल छैन भने पेट्रोल पनि भरिदिने, त्यसरी नै मसँग एक पैसा पनि खर्च हुँदैन, जति दिएको त्यति नै हुन्छ क्या।
तपाईँका तस्बिरहरू त विश्वका महत्त्वपूर्ण पत्रिकाहरूमा पनि छापिए होइन?
हजुर हजुर, छापियो।
कहाँ कहाँ छापिए?
अब 46 सालको आन्दोलन टाइममा पहिलो छापिएको त इन्डिया टुडे होइन, अनि आनन्द बजारको कलकत्ताबाट आउने पत्रिका होइन, आनन्द बजारको पत्रिका, अनि त्यसपछि बिजनेस इन्डिया भन्ने म्यागजिन होइन। त्यो बिजनेस इन्डिया म्यागजिनमा त पछि बिजनेस इन्डिया टेलिभिजन पनि आयो दिल्लीबाट, अनि त्यो टेलिभिजन नेपालमा आउने कुरा पनि भएको थियो। अनि त्यही बेला मैले फोटोहरू कल्चर यताउता पनि प्रयास गरिरहेको हो होइन, किनभने नेपालमा अब पोलिटिकल्ली भन्ने चिज त जहिले पनि घटनाक्रम हुँदैन, त्यस कारणले नेपालमा जहिले पनि भइराख्ने भनेको चिज चाहिँ के भनेपछि कल्चर होइन।
कल्चर
इन्द्र जात्रा अक्टोबर नोभेम्बरमा भइहाल्छ होइन, अनि हरेक पूर्णिमा भनेको हाम्रो देशमा कहीँ न कहीँ गाउँघरमा ठुलो चाडपर्व हुन्छ नि, each and every full moon has a auspicious.
India बाहेक कहाँ कहाँ छापिए?
इन्डिया बाहेक अब 46 सालको आन्दोलनमा तास भन्ने रसाको त्यहाँ पनि छापियो, अनि न्युयोर्क टाइम्समा छापियो होइन, फ्रेन्च म्यागजिनमा छापियो। त्यो चाहिँ मुस्ताङको मेरो ट्राभलिङ भ्रमणको
यो बाहिर छापिएका तस्बिरबाट अहिलेसम्म सबैभन्दा धेरै पैसा
त्यही फ्रेन्च म्यागजिन ला फिगारोमा त्यो बेला 700 चान्चुन डलर जति आयो।
कति आयो? कति वर्ष अगाडि?
ट्याक्स 93-4 को कुरा हो, 93-4 को कुरा हो। किनभने म 91मा मुस्ताङमा करिब करिब एक वर्ष बस्ने अवसर पाएको थिएँ, जुन बेला मैले दिपेन्द्र सरकारले डेनमार्कको प्रिन्स छ नि योकिम भन्नेलाई त्यहाँ भ्रमण गराएको थियो कि होइन, नेपाल भ्रमण गर्दाखेरि त्यहाँ त अब भर्जिन ल्यान्ड थियो होइन, त्यो बेला रिस्ट्रिक्टेड थियो। त्यो रिस्ट्रिक्टेडमा कागबेनीबाट माथि फरेनरहरू जानलाई एलाउ थिएन।
30-31 वर्ष अगाडिको कुरा रहेछ।
91 भनेपछि त होइन हो। त्यो बेला दिपेन्द्र सरकारले केयर नेपालको अब कार्यक्रमबाट आएको थियो, अनि मुस्ताङमा लोमन्थाङमा झारेर आफै हेलिकप्टर हाँकेर फर्की बक्सेको थियो कि।
त्यो तस्बिर
होइन, तस्बिर छापेको त त्यो मुस्ताङे राजा जिग्मे प्रबल विष्ट र योकिमको मैले पुरानो झोङ भन्छ उनीहरूले, पुरानो भग्नावशेष दरबारमा खिचेको, तर त्यो भ्यू चाहिँ नि टिबेट प्लेटो देख्ने के उत्तरतिर। हामी मुस्ताङमा गएपछि त हिमाल जति हामी दक्षिणमा हेर्छौँ नि, तर हामी जहाँ पनि अहिलेको जनजीवनमा हिमाल भन्ने बित्तिकै हाम्रो दिमागमा मस्तिष्कमा के हुन्छ, सबै उत्तर नै होइन, हिमाली रेन्ज भनेको। तर मुस्ताङ जिल्ला त्यस्तो जिल्ला हो, हिमाल पारीको देश भन्छ नि त होइन। फेरि वाल्ड सिटी हिडन किङडम भनेर अन्तर्राष्ट्रिय प्रख्यात हो। र फेरि पञ्चायतकालमा खम्पा वारको पनि विशेष रूपमा होइन अमेरिकाले आँखा गाडिएको देश हो त्यो होइन, किनभने त्यो ठाउँ हो होइन।
ठाउँ हो।
वाल्ड सिटी हिडन किङडमै भन्थ्यो। ल एउटा किताब छ माइकल पेसल भन्नेले लेखेको, the lost kingdom हो कि हिडन किङडम भनेर।
तपाईँ त टोनी हेगनसँग पनि साह्रै नजिक भएर काम गर्नुभयो।
त्यो पनि रमाइलो छ, किनभने टोनी हेगनजीले एकपल्ट फोन गर्नुभयो गणेश मानजी कहाँ, उहाँको नजिकको टोनी हेगनको नजिकको व्यक्ति के के पाण्डे भन्ने, कृष्ण कुमार पाण्डे भन्ने, उहाँ पहिला यो स्विस एम्बेसीमा के के प्रोजेक्टमा हुन्थ्यो, अनि टोनी हेगनसँगै उहाँको निकै नजिकको साथी, उहाँले फोन गर्नुभयो गणेश मानजीसँग कुरा गर्न पाउँछ, उहाँ पिएल सिंहजी हुनुहुन्छ भनेर, हुनुहुन्न भनेर पिएल सिंहजी दिल्ली कहाँ कहाँ जानुभएको थियो, प्रकाश दाई हुनुहुन्थेन। हामी चाहिँ दिनभरि गणेश मानजीको म फलो गर्ने भएको हुनाले म प्रोग्राम भयो भने सँगसँगै हुन्छ, प्रोग्राम भएन भने घरको टेलिफोन कुरुवा जस्तै क्या, उहाँको मेसेजहरू आउने टिप्ने होइन, एउटा रजिस्टर छ त्यसमा टिपिदिने, त्यो पनि टोटल्ली हामी छ नि इमान्दारीका साथ के एकदमै होइन, त्यसमा ह्याङ्की प्याङ्की पन्जा सका भन्ने पटक्कै छैन। त्यो अनुसारले हामी एकदम यस्तो, फेरि टेलिफोनमा पनि यस्तो किसिमले हामीले अदबका साथ हामी रिसिभ गर्छौँ होइन। त्यो झर्को मानेर त्यो आजकल हुन्छ नि, त्यो आजकल नेताहरूलाई फोन गर्दाखेरि पिएहरूले कस्तो गर्छ, त्यस्तो होइन एकदम। म त फेरि पिए पनि होइन, महापिए भने पनि हुन्छ होइन, एउटा आफ्नो आत्माले स्वीकारेको हो नि त। अनि त्यो भएको हुनाले फोनमा मैले डिल गरेँ होइन, प्रकाश दाई पनि कहाँ प्रोग्राममा जानुभएछ हुनुहुन्न, पिएल सिंह पनि बाहिर भनेपछि अब गणेश मानजीले फोनमा कुरा गर्ने त कुरै भएन होइन। अनि ल भाइले यसो कुरा गरेर चाहिँ नि हामीलाई टोनी हेगनजी आउनुभएछ, भूगर्भिक शास्त्र होइन, भूगर्भविद याकानेटीमा बसेको छ, उहाँसँग मिटिङ गर्ने चाहनु भएको छ, समय मिलाइदेऊ न भनेर भनेपछि मैले गएर गणेश मानजीसँग कुरा गरेँ। गणेश मान बा, टोनी हेगन भन्ने यस्तो व्यक्तिले यस्तो यस्तो गरेको छ, उहाँको नजिकको साथी के के पाण्डे, कृष्णकुमार पाण्डे फोन गर्नुभएको छ, पिएल चाहिँ ग भनेर भने होइन, दिल्ली गुब्ले उयो मस्युजीलाई फोन हेर्न खमजोनी ठाउँला भनेर भने होइन। अनि प्रकाश कार्यक्रममा उयो घुले उयो मस्यु का छय मिले आ भनेर क्या, बिहान होइन तर साँझ मिलाऊ भनेर भने। अनि मैले फोन गरेँ याकानीटीमा होइन, मागेँ, कुरा गरेँ, कुरा गरेर ठ्याक्क एउटा साङ्ग्रेला होटल छ नि हाम्रो श्यामबहादुर पाण्डेजीको होटल होइन, उहाँ त अब विदेशमा पनि प्रसिद्ध भन्नेहरू छ। अनि उहाँ प्रोग्राम मिलायो, त्यो प्रोग्राममा मैले गणेश मानजीसँगै सँगसँगै गएँ, प्रोग्रामको फङ्सनहरूमा फोटोसोटो खिचेँ। अनि त्यही फङ्सनमा ए कति दिनभरि मतलब फोटो खिच्या खिचेँ, यहाँ पनि खिच्या खिचेँ, तिम्रो चाहिँ एउटा फोटो खिचिदियो ल्याऊ भनेर चाहिँ नि प्रकाश दाइले मेरो एउटा फोटो गणेश मानजी, म गणेश मानजी, टोनी हेगन, हामी तिनजनाको एउटा फोटो गजब मेमोरी फोटो खिचिदिनु पनि भएको छ। म त्यो टाइम टाइममा युवा पिँढीसँग सेयर पनि गर्छु होइन। अनि त्यो मैले एल्बम बनाएर टोनी हेगनलाई दिएँ कि याकानेटीमा गएर। अनि टोनी हेगनले पनि thank you very much mean, you are being very kind to me भनेर त्यसरी क्या मैले पनि मिलाइदिएको भए अनि न म पिए हो, तर के भने एउटा विश्वासको पात्र जस्तो भयो नि त। अनि टोनी हेगनले मलाई के भन्यो थाहा छ, mean can you be my PA भनेर भने के। अनि How can I be my your P sir भनेर मैले जिस्काएँ के। P means what? Your profession is photographs, the first letter of photographs, photo, PHOTO, photo होइन, P. P means PR, personal relations. So you are absolutely trusted by Ganesh Man Singh. I have no doubt with you. Whenever I come to Nepal, you can be my PR person भनेर मलाई चाहिँ नि उही तालले गणेश मानजीले जसरी लग्थ्यो उहाँले पनि त्यसरी नै लग्यो। अनि त्यो उहाँसँग हिँड्ने क्रममा मैले लेनसिङ बाङदेलदेखि लिएर होइन धेरै उहाँका पुराना मित्रहरू के, हिमालय शमशेरदेखि लिएर होइन सरदार भीमबहादुर पाण्डेदेखि लिएर, सरदार भीमबहादुर पाण्डे त उहाँ नेपालमा पहिलोपटक आउँदाखेरि परे ठुलै मान्छे हुनुहुन्थ्यो क्यारे सरदार भीमबहादुर पाण्डे होइन। त्यस कारण यस्तो यस्तो व्यक्तिहरूसँग मेरो टोनी ह्यागनसँग जाँदाखेरिको चिनजान भयो।
गणेशमानजीसँगको सङ्गत त्यति निकटको हुँदा तपाईँले आर्थिक लाभ कहीँ कतैबाट लिनु भएन छ होइन?
होइन
भनेको नेताहरूको त्यो बेला त नेताहरूको त्यो ढङ्गको सङ्गतमा पर्नेले त अरबौँ कमाइदिए नि त।
होइन, अफर पनि आएको थियो होइन। पेनिट्रेसन त डेफिनेटली यो बिजनेसम्यानहरूको तर्फबाट त आउँछ नि, तर मैले त्यो लिएको भए म अहिले कहाँ यसरी बोल्न सक्थेँ? म त उहाँहरूको टर्म सरनाम भएर दास हुन्थेँ नि त होइन।
यो काम गराइदियो यति पैसा दिन्छु भन्ने प्रस्ताव आए,
भन्छ। र त्यो बेला फेरि सुरु सुरुमा यहाँ डिजिटल कलर ल्याबको चलन पनि आएको थियो होइन। त्यो बेला हाम्रा कलर ल्याबका दिग्गज दिग्गज भनाउँदाहरूले एमिन एउटा कलर ल्याबको लाइसेन्स लिँदैन यार, तिमीले गणेश भनेर त्यो त साना प्रधान अब उद्योग मन्त्री, ए मेरो त फुपू पर्छ साना प्रधान, म उताबाट मिलाउँछु तिमीले यहाँबाट मिलाइदेऊ, इन्भेस्ट गर्ने जति मारे छ होइन, तिमीले केही पनि राख्दैन, तिम्रो हाम्रो यति यति सेयर हुन्छ भनेर अफर गर्छ बा। मैले प्रभु यहाँ मेरो बाबुबाजेको सम्पत्तिबाट घर छ, घरबाट यति यति भए पनि बाल आउँछ र बाबुबाजेको रेपुटेसन नामले मलाई कहिले पनि चाहिँ नि यस्तो
कर्म आफैसँग छँदैछ।
कर्म आफूसँग छ र फेरि म धर्ममा, कर्म मात्र होइन धर्ममा पनि त्यतिकै विश्वास गर्ने मान्छे, त्यसरी कमाएका सम्पत्तिहरू कहिले पनि पच्दैनन् क्या।
धर्मको विश्वास चाहिँ कस्तो छ?
धर्मको विश्वास एकदमै छ म, त्यही भएर म स्वयम्भू जहिले पनि जान्छु नि। म फेरि स्वयम्भूमा मामा घर भएको हुनाले स्वयम्भूमा बचपनमा मिन 50 बिदाको दिनमा होइन 2 महिना जति म बजेसँग बिताउन जान्छु।
स्वयम्भूमा गएर गर्नुहुन्छ के?
उही स्वयम्भूको त्यो मामाहरूको क्युरो पसलमा बस्छु सानो सानोमा होइन, सुरु सुरुमा त रमाइलो क्या बच्चामा, अहिले त शान्ति खोज्छु।
शान्ति खोज्नुहुन्छ? अहिले पनि गइरहनुहुन्छ नि।
शान्तिको साथसाथै त्यहाँ 30औँ वर्ष 35औँ 40औँ वर्षको मेरो टेलरिङको कामकोदेखिको नभेटेका साथीहरू ग्यापमा त्यहाँ धार्मिक स्थलमा गएर भेट्छ भने कहिलेकाहीँ, जस्तो कुइरेहरूले भन्छ नि east west meets in Thamel भने जस्तै क्या, ठमेल चाहिँ नि त्यस्तो जङ्सन हो कुइरेहरूको लागि। 20औँ 30औँ वर्ष नभेटेका साथीभाइहरू भेट्छन् रे क्या। त्यस्तै स्वयम्भूमा चाहिँ मेरो कोइन्सिडेन्सले त्यसरी पनि भेट भएका छन्, रिन्यू भएका छन्। र मैले त्यहाँका फोटोग्राफ चाहिँ नि मैले सुरुमा ल्यान्डमार्क बनाएर मैले त्यहाँ विभिन्न एउटै मात्र मेरो सिचुएसन खिच्नु बाँकी छ त्यहाँ भनेको स्वयम्भू फोरग्राउन्डमा अनि ब्याकग्राउन्डमा चाहिँ चट्याङ चट्याङ टोटेर हुन्छ नि, त्यो परेको चाहिँ नि मैले त्यहाँबाट खिचेको थिइनँ, तर त्यो चट्याङ परेको चाहिँ नेपाल टाइम्समा यत्रो फोटो खिचेको छ, छापेको छ होइन, त्यो चाहिँ पुल्चोकबाट खिचेको क्या। पुल्चोकबाट दक्षिणबाट उत्तरतिर पूर्व पश्चिमतिर तेर्स्याएर खिचेको वाइड एङ्गलबाट, त्यो चाहिँ नेपाल टाइम्समा गजब, किनभने फोरग्राउन्डमा बत्ती झिलमिल्ल भएको काठमाडौँ सहर धरहरदेखि लिएर अनि स्वयम्भू टिलिक्क देखाएको छ, अनि आकाशमा चट्याङ परेको
तपाईँका आश्चर्यजनक तस्बिरहरू के के छन्? कस्ता कस्ता तस्बिर अरूले खिच्नै नसक्ने, तपाईँले पनि चाहँदा अब खिच्न सक्नुहुन्न?
त्यो। पहिलो भनेको त त्यो जनआन्दोलनको भइहाल्यो होइन। अनि मेरो सुरुवात पनि फेरि अलिकति क्रिमिनल जर्नलिजमको तस्बिरहरूबाट भएको हुनाले त्यस्तो क्रिमिनल एक्टिभिटिजहरू बारम्बार घटनाक्रमहरूको अपर्च्युनिटी पनि पाउँदैन होइन। हुन त अब अहिलेको टेक्नोलोजीले
के भेट्नुभयो तपाईँले? त्यस्तो के खिच्नु भएको थियो क्रिमिनल एक्टिभिटिजको तस्बिर?
क्रिमिनल एक्टिभिटिजको तस्बिरमा त यो चारखाल जस्तो सेन्सिटिभ ठाउँमा मैले यो पब्लिक प्लेसमा हटकडी सहित होइन, उहाँ अब भित्र त खिच्ने कुरै भएन, भित्र त अब पर्मिट बिना अब कसले पर्मिट दिन्छ होइन। फेरि म जस्तो नौलो मान्छेलाई अहिले जस्तो भएको भए त सायद भित्र पनि बोलाएर मिनी यो खिच्दैन न न्युजको लागि भनेर खिच्न दिन्छ होला होइन। जस्तो आजकल हामीले सर्वोच्चमा पनि कसको कसको खिचेको छ नि त आउँछ नि त्यस, तर त्यो बेला न त्यस्तो छैन। तर मेरो परेवाको छ नि, परेवाको चाहिँ नि के भन्छ त्यसलाई, एउटा
तपाईँले त्यो चार खालको के खिच्नुभयो त?
पदम ठकुराठीलाई घरमै गएर गोली हानेको थियो, तर भाग्यवश उहाँको आँखा मात्रै लस भयो, उहाँ जिउँदै हुनुहुन्छ अहिलेसम्म पनि। अस्तिसम्म पनि मैले एउटा सिंहदरबार अगाडि आउँदाखेरि मैले फोटो खिचेको छु त।
हो, त्यही घटनामा
त्यही घटनामा समातिएका त्यो बेलाका अब भनौँ न अभियुक्तहरूको हटकडी सहित मैले खिचेको फोटो छापेको क्या।
अभियुक्त। अनि परेवाको चाहिँ
अनि परेवाको चाहिँ म ठिमीमा जाँदाखेरि, मेरो थिमीमा पनि आफ्नो नातेदारहरू छ, फेरि थिमीमा जाँदाखेरि के भन्छ त्यसलाई, कृष्णलीला भन्छ नि, परेवाको कृष्णलीला, त्यो सिक्वेन्समा खिचेर एउटा स्पार्क भन्ने म्यागजिनमा छापेको थियो।
त्यो चाहिँ कस्तो छ?
त्यही प्रेमलीला, गजबको प्रेमलीला।
त्यो बाहेक अरू पनि थुप्रो खिच्नुभयो होला नि त यस्ता।
अनि अरू पनि अब बाँदरको यस्तो यस्तोहरू धेरै खिचेको छु। अनि चट्याङको, जब चट्याङको मैले खिचेर नेपाल टाइम्समा छापेँ नि, त्यसपछि सुधिरा शाह भन्ने एकजना फुच्चे बहिनी फोटोग्राफर कान्तिपुरको हुनुहुन्थ्यो, उसले पनि प्रयास गरेर खिचेको फोटो कान्तिपुरमा पछि छाप्यो क्या। भनेपछि मलाई कस्तो गौरव फिल भयो भने, ए बाबा, मैले कुनै पनि नौलो चिज प्रयास गरेपछि त्यसको एउटा विस्तृत रूपमा पछि एउटा ट्रेन्ड जस्तै हुँदै जाने हो।
कुनै तस्बिर खिचिसकेपछि तस्बिर हेरेर भावुक हुनु परेको अवस्था छ कि छैन?
तस्बिर हेरेर भावुक भन्दा पनि तस्बिर खिच्ने क्रममा मलाई झपार्न आएको हुँदाखेरि मलाई पछि भावुक भएको चाहिँ नि भयो, ए बाबा मैले कस्तो प्रोफेसन गर्दैछु, जुन प्रोफेसनलाई परिवारलाई दुःख हुँदो रहेछ भन्ने फिल भयो क्या।
त्यो चाहिँ कुन घटनाबाट थियो?
कृष्णमोहनजीलाई मारियो नि त्यहाँ, कृष्णमोहन श्रेष्ठलाई मारियो।
कृष्णमोहन श्रेष्ठको दम्पतिलाई मारियो।
अनि उहाँको लासलाई संवेदना दिन घरमै राखिरहेको थियो, संसारका पत्रकारहरू पनि ओहिरेको थियो। अनि त्यो बेला इन्डिया टुडेको प्रशान्त पन्जेर भन्ने फोटो जर्नलिस्टलाई पनि लगिदेऊ न भनेर मैले लगिदिएको थिएँ त्यहाँ होइन। अनि त्यहाँ मैले फोटो खिच्ने क्रममा मेरो एकजना चिनजानको व्यक्तिले, उहाँहरूकै नाता पर्ने रहेछ, मिन बडीको मात्रै अब कति खिचिरहेको, वृद्ध आमा कति भाव विरोह भइरहेछ माथि, उसको पनि इमोसनल खिचिदेऊ न भनेर मलाई लग्यो के माथि। अब मैले बढीको भनेर के, कृष्णमोहनजी र उहाँको दम्पति दुईजना म्याडम अनुहार मात्र खिच्ने हो र होइन नि, त्यहाँ त श्रद्धाञ्जली चढाइरहेका होइन, विभिन्न स्यालुटहरू दिइरहेका, त्यस्तो माहौल खिच्ने हो नि त, सूचना प्रवाह गर्ने त अनुहारै मात्र त के सूचना हुन्छ होइन। त्यहाँ कस्तो कस्तो व्यक्तिहरू आएको भनेर समाचारमा फिचर बन्छ नि त। अनि मलाई बोलाएर लग्यो, मैले खिच्न थालेपछि त उहाँको छोरीहरू दुईजना रहेछ क्या। त्यो दुईजना छोरीमध्ये एकजना एग्रेसिभ, मलाई थाहा पनि थिएन। फेरि त्यो छोरीहरू दुईजनाको मैले रातो बङ्गलामा पढ्दाखेरि मैले रातो बङ्गला स्कुलको अलिअलि फोटो खिच्दै थिएँ, मैले खिचिसकेको मलाई चिन्ने पनि हो, तर त्यो बेलाको इमोसनललाई मैले बुझ्न नसकेको हो कि या उहाँहरूले मेरो प्रोफेसनलाई बुझ्न नसकेको, मलाई झपार्न आयो क्या। यहाँ पारिवारिक कस्तो भाव विरोध भइरहेछ, तिमी यहाँ फोटो खिच्न आउने, ल तल जानुहोस् भनेर मलाई हात मात्र हालेन। किन हात हालेन भनेपछि यदि मेरो त्यो चिनेको मान्छे इष्टमित्र उहाँहरूको नाता नभए, अगाडि नभएको भए त सायद पिट्थ्यो होला पनि के। त्यो बेला देखेँ के त्यो एउटा इमोसनल फिलिङ प्लस महिलाहरू कति एग्रेसिभ दुर्गा हुँदो रहेछ भनेर। हुन त मैले त्यो खिचेको मेरो 46 सालको फोटोको केटीको नाम पनि दुर्गै रहेछ होइन। त्यो बेला त्यो दुर्गाको मलाई केही थाहा थिएन, पछि मात्र थाहा पाएँ। तर त्यो महिलाहरूको पावर के, अनि त्यसरी इमोसनल भएको थियो।
एउटा फोटो अथवा तस्बिरको शक्ति चाहिँ कति हुँदो रहेछ? तपाईँले यो 35-38 वर्षसम्म तस्बिर खिच्ने काम गरिरहनु भएको छ, तस्बिरको शक्ति कतिको महसुस गर्नुभयो?
हजुर हजुर, मैले धेरै महसुस गरेको छु। किनभने भन्छन् नि होइन, हामी पत्रकारितामा पत्रकार पढ्ने इन्टरनेसनलीहरूले नि a picture speaks thousands words भनेर, एक तस्बिरले हजार शब्द बोल्छ भन्छ। तर त्यो भनाइअनुसारले सबै फोटोग्राफर त अहिले सबै फोटो खिच्छन् होइन, तर सबै फोटोले त बोल्दैन, पत्रकारिता भाषामा 5WH चाहिन्छ नि होइन। त्यो 5WH को वास्तविक कुरा लेख्न सक्यो भने मात्रै त्यो तस्बिर साधारण भए पनि मोमेन्टम भ्यालु अनुसारले लाखौँ बोल्छ कि। जस्तो कि मैले संविधान सभाको घोषणा भएको दिनमा मैले एउटा तस्बिर खिचेँ, जुन तस्बिर खिचेर मैले मेरो सम्पादक कुन्द सरलाई देखाएपछि, wow Min, you have save my hours and hours thinking power and to write the. मैले हजारौँ हजार शब्द लेख्नुको लागि सोच्नु समय खेर फालिरहेको थिएँ, यो तस्बिरले मलाई त्यो बचाइदियो।
फालिरहेको थिएँ।
अब यसको अलिकति छोटो क्याप्सनबाट विस्तृत रूपमा लेखेपछि भनेर नेपाली टाइम्समा डबल स्प्रेड फोटो छापेको छ। त्यो फोटो नेपाली टाइम्समा छापिसकेपछि प्रेस इन्स्टिच्युटले मलाई, प्रेस इन्स्टिच्युटको डाइरेक्टरहरूलाई मिन्जी ए त्यस्तो तस्बिर हामीलाई पनि चिन्नुहोस् न, हाम्रो प्रेस इन्स्टिच्युटको एउटा किताबमा भविष्य पिँढीका यो पत्रकारहरूलाई एकदम जरुरी छ, कभर पेजमा छाप्नु पऱ्यो भने मैले अब 3-4 स्न्याप कति छापेको थिएँ अनि भेराइटी भेराइटी दिएको थिएँ कि। त्यसपछि त्यो संविधान सभाको जुन बिआइसिसीको हलमा त्यसपछि जिन्दगीमा कहिले पनि फुल हाउस भएन क्या त्यस्तो, किनभने त्यो बेला त राति सबैलाई उत्सुकता थियो नि त होइन, संविधान सभाको घोषणा हुँदैछ।
तपाईँ जति तस्बिर खिच्नुहुन्छ त्यसका केही स्न्यापहरू प्रिन्ट पनि गर्नुहुन्छ।
मैले दिनमा करिब करिब 20 रोलसम्म पनि खिच्छु क्या, समयको घटनाक्रमको अनुसारले। तर त्यो खिचेको तस्बिर नेगेटिभको पालोमा त सकभर म आधीभन्दा बढी एल्बमै बनाएर राख्थेँ होइन। अब अहिले आएर मात्रै त्यो डिजिटल्ली आर्काइभ राख्ने भयो होइन। खिच्यो कि ल्यापटपमा अलिकति सार्यो कि होइन भने मोबाइलमा अलिकति सार्यो अनि इन्स्टाग्राममा राख्यो होइन। तर त्यो बेला त मैले प्रिन्ट गरेर राख्छु कि
अहिले पनि तपाईँले त केही तस्बिर प्रिन्ट गर्नुहुन्छ नि त।
अहिले पनि प्रिन्ट गर्छु। अहिले पनि टाइम टाइममा म फोटो हलिउडमा गएर होइन आफूलाई मन परेको तस्बिर त पेजमै प्रिन्ट गर्छु।
अहिले यस्तो यो डिजिटल युगमा तपाईँले खिचेका तस्बिर प्रिन्ट गर्नुको कारण के हो? तपाईँलाई डिजिटलका प्रति
कारण के हो भने डिजिटलका प्रति मलाई अविश्वास होइन कि समय परिस्थितिको यो जुन लोड सेडिङ अनेक छ नि होइन। अब तपाईँले साथीलाई मैले फोटोहरू देखाउनु पऱ्यो भने होइन, ल्यापटपमा देखाउँछु भन्यो भने कहिले ब्याट्री विक, कहिले ल्यापटप ह्याङ, कहिले बिजुली छैन भनेर त्यसरी अल्मल्याउनु भन्दा एल्बमबाट स्वाट्ट देखाएर चट्ट देखायो भने
तपाईँसँग अहिले कति हजार फोटोहरू होलान्?
त्यो फोटो हजारको त्यो काउन्ट गरेर त मलाई साध्यै भएन। तर 2 बाकस जति मेरो नेगेटिभ चाहिँ नि अहिले घरमा सुरक्षित छ। बिचमा अलिकति भत्ताभुङ्गो बनाइदिएको थियो, घरमा चोरी भएको थियो क्या मेरो घरमा मासङ्गलीमा, त्यो बेला अलिकति त्यो छिन्न भिन्न छितरभित्र बनाइदिएको थियो। त्यसलाई मैले राम्रोसँग पहिला जतिको आर्काइभ राम्रोसँग राखेको थियो त्यसलाई राम्रोसँग म्यानेज गर्न सकिरहेको छैन अहिले।
तैपनि कतिको सङ्ख्यामा होला केही अनुमान?
अब 2 बक्स,
5,000, 10,000, 20,000,
अब त्यो मेरो विचारमा करिब करिब 40-50 हजारै होला
40-50 हजार तस्बिर नेगेटिभ।
तस्बिर। हजुर मैले प्रिन्ट त मैले कति बाँडिसकेँ नि त, एल्बमका एल्बमहरू, फोटोका फोटोहरू होइन
त्यो 40-50 हजार नेगेटिभ अहिले सुरक्षित राखिरहनु भएको छ, त्यो कुनै दिन फेरि फोटो बनाउन सकियोस् भनेर कि
छ छ छ। अब म अलिकति आर्थिक केही, अब मेरो फोटोको त भ्यालु बढ्दै गयो नि त अहिले होइन, once in the blue moon भने जस्तै कहिलेकाहीँ चाहिँ सयौँ डलर आउँछ होइन, अब कहिलेकाहीँ चाहिँ नि अब एसाइनमेन्टहरू आउँछ होइन। अनि त्यो एसाइनमेन्टबाट सपोज मैले कुनै एउटा एक हप्ताको एसाइनमेन्टमा मलाई 1 लाख रुपियाँ आयो भने मैले त्यो 1 लाख रुपियाँबाट 20-25 हजार चाहिँ नि फोटो प्रिन्ट गर्नमै खर्च गर्छु क्या, खर्च गराइरहेको छु
अहिले पनि प्रिन्ट गराइरहनु भएको छ। प्रिन्ट फोटोको सङ्ख्या कति होला?
होला। त्यो पनि मेरो विचारमा अहिले मसँग भएको रेकर्ड अनुसारले ठुल्ठुलो त दुईवटा के भन्छ पोर्टफोलियो नै छ सयौँवटा जति होइन। अनि एक्जिबिसन टाइम टाइममा गर्थेँ मैले होइन, अहिले नगरेको 3-4 वर्ष भयो होइन एक्जिबिसन नगरेको। तर एक्जिबिसन गरेको टाइममा मेरो एक्जिबिसनमा कम्ती भनेकै मेरो 70-80वटा फोटो हुन्थ्यो। बढीमा फर्स्ट टाइम मेरो एक्जिबिसन गरेको वज्र होटेलमा नागा थिएटर स्टुडियो 7 भनेर, त्यहाँ चाहिँ नि मैले 152-54वटा फोटो एक्जिबिसन गरेको थिएँ, जुन एक्जिबिसन मलाई 1995मा टोनी हेगनले उद्घाटन गरिदिनु भएको विशेष प्रमुखमा।
नेताहरूको फोटो सङ्कलन बढी नै गर्नुभयो होला।
अहिलेका नेताहरूको होइन, पहिलेका अब 62 63सम्मका धेरै छन्।
लगभग
नेताहरू मात्र होइन, फरेन डिग्निटरिज प्लस गायक गायिकाहरू प्लस साहित्यकारहरूको पनि छ। जस्तो एकपटक चाहिँ नि मैले यो
हजारौँ मानिसका फोटो पोर्ट्रेटहरू तपाईँसँग छ।
पोर्ट्रेटहरू छ र मलाई चाहिँ नि एकपटक हु is हु भन्ने एउटा पत्रिका निकाल्नको लागि एउटा संस्थाले मसँग माग्नु पनि आएको थियो क्या, फोटो त माग्न आयो, हु is हु म हामीले किताब निकालेको छौँ, मिन भाइले हामीलाई अलिकति सहयोग गरिदिनु भनेर। अनि मैले भने कि धेरै फोटो सहयोग गर्न त सक्दैन, दुई चारवटा गर्न कोसिस गरौँला, तर मैले बाँडेरै मैले आफ्नो चाहिँ नि लाइफमा यस्तो मतलब अप्ठ्यारो पारिसकेँ। कहिलेकाहीँ मेरो परिवारले पनि मलाई जिन्दगीको कहिलेकाहीँ यसो भोगाइमा
कमाइ पनि खोज्नुहुन्छ।
कमाइ पनि खोज्नुहुन्छ।
सुप्रसिद्ध फोटो पत्रकार बनेकै कारण, फोटोग्राफर बनेकै कारण तपाईँका प्रति मरिहत्ते गर्ने मान्छेहरू जीवनमा भेटे कि भेटेनन्?
भेटेन, किन नहुने, ए महिलाहरू नै 6-7 जना भेट्यो।
भेटे? ओहो।
तर के गर्ने अब संसारमा ट्रेन्डै त्यस्तो रहेछ, फोटो पत्रकारहरूप्रति त्यसरी होमिने। अब संसारमा त विदेशी फोटो पत्रकारहरूको त्यही भएर यसो मैले बायोग्राफी किताबहरू पढ्दाखेरि फोटो पत्रकारहरूको 3-4 जना स्वास्नीहरू हुँदो रहेछ क्या। तर त्यो उसको ग्ल्यामरको, उसको कामप्रतिको भावनात्मक उसले जोडिन्छ होइन। उनीहरू त ट्राभल गरेर हुन्छ नि त होइन। अब यो एउटा असाइनमेन्ट पाउँछ, अफ्रिकामा चाहिँ नि महिनौ बसेर उसले खिचिरहेको हुन्छ होइन। अनि त्यही दौरानमा उसको रेपुटेसनमा अफ्रिकन एकजना जोडिन आएछ।
आइहाल्छ। तपाईँसँग 6-7 जना आए प्रेम गर्छु भन्दै।
आए, तर मैले अब एकजना ब्याग अरू कसैलाई माया बाँड्नै सकेन होइन। जुन मैले एकजनासँग प्रेम गरेँ, बिहा गरेँ, एउटा छोरा पाएँ होइन, त्यो अहिलेसम्म मसँग सीमितै छ होइन। आफ्नो उहाँ आफ्नै काममा आफ्नै त्यो एजुकेसनको क्षमता अनुसारले काममा अगाडि बढिरहेछ, म आफ्नै काममा अगाडि बढिरहेको छु।
त्यो भनेको तपाईँको लागि भाग्य अजमाइदिने त्यो एकजना, मेरो लागि त भाउजूको नाम भनिदिनुहोस् न त।
त्यही भएर म कहिलेकाहीँ मिल्छ म कवितामा भन्न लाग्यो क्या, म सुनीतिको संसारमा डुलिरहेछु भन्छ क्या म, सुनिता।
भाउजूको नाम भन्न किन अप्ठ्यारो माने, भन्नु न। ए अँ, भाउजूको नाम सुनिता। अँ
त्यही भएर सुनीति होइन।
अँ अँ सुनीति।
कि कहिलेकाहीँ उसले सुनितालाई मैले सुनीति बनाइदिएँ नि त, किनभने टाइम टाइममा भन्छन् नि, every man will be success saying the woman you're wrong भनेर।
अँ सुनीतिको संसारमा।
महिलाले जहिले पनि पुरुषलाई त घचघच्याएर हुन्छ, आर्थिकमा होस् या काम गरेकोमा कहिलेकाहीँ शब्दहरू यताउता होला भनेर ध्यान देऊ है, कतै चाहिँ नि बोल्ने बेलामा जथाभावी नबोल्ने, कडा नबोल्ने भनेर भनिरहेको हुन्छ नि त। त्यही भएर सुनीति भनेर मैले त्यसरी भनेको कारण चाहिँ त्यो हो क्या।
अच्छा मिन्दाई, तपाईँसँग बडो अन्तरङ्ग भएर फोटो पत्रकारिताका बारे कुराकानी गऱ्यौँ र तपाईँको अनुभव
हजुर
सुन्ने एउटा जमर्को गऱ्यौँ।
हजुर, धन्यवाद ठाकुरजी।
तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले नेपाली फोटो पत्रकारिता, फोटोग्राफीका एकजना मानक व्यक्तित्व मीनरत्न बज्राचार्यसँग उहाँको फोटो पत्रकारिता यात्रामाथि केन्द्रित रहेर अन्तरङ्ग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।